हेलो हाई सम्पूर्णमा नमस्ते, म नगेन्द्र लुङ्ग्रे। म चाहिँ आज बाबालाई डोमेस्टिक एयरपोर्टमा चाहिँ रिसिभ गर्न जाँदैछु। म चाहिँ यहाँबाट एयरपोर्टसम्मको भ्लग बनाउन गइरहेको छु। अनि मेरो बाबाको चाहिँ रियाक्सन कस्तो आउँछ म तपाईँहरूलाई भिडियोमा देखाउने छु। भिडियोमा कन्टिन्यू गर्नुहोला। म चाहिँ मेरो कोठाबाट एयरपोर्टतर्फ लागेँ, भिडियो हेर्दै गर्नुहोला है त।
हेलो नमस्ते गाइज, म चाहिँ आज मेरो बाबा लिनलाई चाहिँ म डोमेस्टिक एयरपोर्ट जाँदैछु। मेरो बाबा चाहिँ घरबाट आउँदै हुनुहुन्छ काठमाडौँ, अनि मैले चाहिँ आज उहाँलाई रिसिभ गर्नको लागि जाँदैछु। अनि साथमा चाहिँ मेरो कान्छी बहिनी पनि हुनुहुन्छ।
अहिले म ढलाने पुलबाट चाहिँ चाबेलतर्फ जाँदैछु। अनि यहाँ चाहिँ बाटोमा मलाई मन परेको एउटा सिन छ, म तपाईँलाई देखाउन गइरहेको छु। जुन चाहिँ यो शिरीषले निलो निलो फुलेको छ, सानो सानो रुख भए पनि राम्रो देखिएको छ। म त्यो देखाउन गइरहेको छु। तर अहिले चाहिँ ललितपुरतिर चाहिँ एकदमै धेरै यो शिरीष फुलेको रहेछ। त्यता पनि सम्भवतः भयो भने, समय मिल्यो भने म फोटो खिच्न जानेछु। मलाई धेरै साथीहरूले रिक्वेस्ट गरिराख्नु भएको छ त्यतातिर जानको लागि। समय मिलेछ भने त्यता पनि जानेछु। मलाई यो थोरै थोरै ठाउँहरू चाहिँ देखाउन मन लाग्यो। यो शिरीषले चाहिँ राम्रो फुल फुलेको देखेको छु, अनि त्यो पनि भिडियोमा म देखाउन गइरहेको छु।
अनि अहिले चाहिँ बाटोमा एकदमै राम्रो फुलहरू फुलिरहेछ, हेर्नुहोस् त कस्तो राम्रो फुल फुलिरहेछ। यो चाहिँ एकदमै राम्रो फुलिरहेछ। यो चाहिँ रुद्रमतीको किनार हो। अहिले म चाहिँ यहाँ चाबेलतर्फ जाँदैछु भने दाहिनेपट्टिबाट, यता चाहिँ दाहिने फ्ल्याङ्कको चाहिँ गोपीकृष्ण रहेको छ। रोडको साइड साइडमा चाहिँ साह्रै राम्रो फुल फुलेको छ। छिटो जानेछु अनि बाबालाई रिसिभ गर्नेछु। बाबाको प्रतिक्रिया के छ त्यो पनि म राख्नेछु। ल भिडियोलाई चाहिँ कन्टिन्यू हेर्दै गर्नु।
रोडको किनार किनारमा चाहिँ यसरी यो खोलाको किनार किनारमा चाहिँ साह्रै राम्रो फुलहरू आएको है।
अहिले चाहिँ म चाबेल आइसकेको छु। चाबेल अहिले चाहिँ म चाबेलको जाममा परेको छु। यो चाहिँ चाबेलको जाम है। चाबेलमा चाहिँ जाम भइरहेको छ। अनि यहाँ चाहिँ सिग्नल नभएकोले गर्दाखेरि चाहिँ यस्तै हो। कति ठाउँमा सिग्नल भएको ठाउँमा चाहिँ अलिक सजिलो हुन्छ भने यहाँ चाहिँ ट्राफिकले नै गाइड गरिराख्नु भएको छ। म चाहिँ यहाँबाट चाहिँ त्यही हो काठमाडौँ त, काठमाडौँको जाम त यस्तै। अहिले त अलिक पानी परेकोले धुलो चाहिँ कम भयो हो, नत्र जाम त यस्तै हो। हाम्रो नेपालको जाम यस्तै हो। के गर्ने, बाटो साँघुरो छ अनि साधन धेरै छ, अनि जाम नभएर के हुन्छ है हाम्रो देशमा? त्यही हो हजुर। अनि जसुकै अब मान्छेले रोड पनि काट्छन्, जेब्रा क्रसिङ छैन, अनि आकाशे पुल छैन, अनि बाटो साँघुरो, यातायात धेरै, साधन धेरै, अनि जाम के हुन्छ त होइन? यस्तै हो गाइस, यस्तै छ हजुर हाम्रो नेपालमा जाम त यस्तै हो हजुर, यस्तै हो। बिचरा यी ट्राफिक मामाहरूले कति धुलो खाँदा हो। ट्राफिक मामाहरूले चाहिँ स्यालेरी भन्दा धेरै चाहिँ धुलो खान्छन् होला महिनामा। गाह्रो छ हजुर, गाह्रो छ। ए ए हो, अलिकति गयो जाम, अलिकति गयो जाम, के गर्नु, जा भाइ अगाडि। म चाहिँ अहिले गौशाला आइपुगेको छु। गौशाला पशुपति क्षेत्र। आज चाहिँ मौसम एकदम राम्रो भएको छ, धुलो पनि छैन, धेरै धेरै गर्मी पनि छैन, एकदमै उग्रेको छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्टको गेटबाट लाग्यो। पार्किङ कहाँबाट छिराउने हौ? कता छ होला हौ पार्किङ? ल जा। अहिले चाहिँ म एयरपोर्ट आइसकेको छु। अनि म चाहिँ बाबाहरूलाई वेटिङ गरिरहेको छु अहिले। बाबाहरू आउनु भएपछि म रिसिभ गर्न भनेर यहाँ बसिरहेको छु। अनि यता चाहिँ इन्टरनेसनल एयरपोर्ट होइन, इन्टरनेसनल एयरपोर्ट भने यतापट्टि चाहिँ रहेको छ डोमेस्टिक एयरपोर्ट।
कहाँ हो? ए गेटमा सिधा आउनुहोस्, गेटमा बाहिर। झोलाहरू साथमा होला नि होइन? ए झोलाहरू साथमा छैन? ल ल ल। बाबा र बहिनीलाई चाहिँ वेटिङ गरिरहेको छु। उहाँहरू कता आउँदै हुनुहुन्छ? मेरो बाबा चाहिँ आइसक्नु भयो है, हेर्दै हुन्छ। मेरो बाबा र कान्छी बहिनी चाहिँ आइसक्नु भयो होइन। मेरो बाबा उता हुनुहुन्छ, कान्छी बहिनी पनि यता हेरिराख्नु भएको छ कि। अझ मलाई देखेको छैन। बहिनी चाहिँ झनै देखेँ देखेँ जस्तो गऱ्यो। मलाई कल गर्दै हुनुहुन्छ, मलाई कल गरिराख्नु भएको छ। बाबाले कल गरिराख्नु भएको छ, कल गरिराख्नु भएको छ मलाई। हेलो, सामान खै? ए सामान खै? सामान कहाँ छ? ए ठुलो भारी छ र? ए सामान रिसिभ गर्नु नि पहिला। ए ल ल हुन्छ, यहाँ सामान रिसिभ गर्नु अनि म आइहाल्छु। सामान आइसक्यो? ए ल, आफ्नो सामान मात्रै चिनेर लिने है। ल ल। देखिनँ मैले, मलाई देखेको छैन अझैसम्म पनि। म भित्रै थिएँ।
म
एकछिन एकछिन घुम्नु हुने?
पल्म लिन्छ होला भनेको त हाम्रो बाबा अल्मलिनु भएर
कहाँ कहाँ चल्नु त भित्र?
यहाँभित्र सामानहरू यो एयरपोर्टमा अब ल्याइदिन्छ नि ओह्रो गेटसम्म त होइन, के भन्छ अरे त्यहाँ ल्याइदिन्छ नि त।
ए यो त ह्यान्डब्यागमा राख्दा हुन्थ्यो त।
पापा चाहिँ ऊको भारी पो लिन गइरहनुहुन्छ।
ए होइन,
सबभन्दा धेरै त मैले बोक्छ है। यहाँ हेर्नु, सबभन्दा धेरै त मैले बोक्छ है।
एकछिन घुम्नु हुने? एकछिन बस्नु नि अब, उस गऱ्यो होला घुम्नु। के जिउ दुख्यो बाबा? झन् गाडीमा त सम्भव हुँदैन थियो होला है,
गाडीमा त सम्भव हुँदैन तर
बाइकमा सक्दैन नि।
अनि त्यो केबाट आएको थियो र बाइकमा?
बाइकमा,
कहाँ राखेको?
बाइकको त्यहाँ पार्किङमा छ। यहाँबाट 20 मिनट जति लाग्छ।
केमा जाने हामी चाहिँ अनि
बाइकमा।
तिनैजना?
तिनैजना बाइकमा जाने।
म चाहिँ केमा? म चाहिँ चट्टामा
ऊ पर जाउँ।
यता चाहिँ राम्रो आउँदो रहेछ। एयरपोर्टतिर जाँदैछौँ, एकदमै गर्मी छ।
थाहा भएन मलाई, तर घरिघरि चाहिँ म चाहिँ च्याउ च्याउ बनाउँदो रहेछु।
ए पहिलोचोटि त पापालाई त थाहा छ नि होइन?
मलाई चाहिँ अहिले चाहिँ
थाहा छ नि पापालाई त। एयरपोर्ट हो नि,
एयरपोर्टको।
त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। गर्मी कति राम्रो नानी के चाहिँ विदेश जानलाई यहाँ आएर छोडिराख्छ अनि गइहाल्छ, यहाँ बस्नु दिँदैन कि। आज त्यस्तो धेरै मान्छेहरू छैन यहाँ चाहिँ। हामी चाहिँ इन्टरनेसनल एयरपोर्ट घुमेर पनि अब चाहिँ घर जाने तर्खरमा छौँ है।